युथ भिजन फिल्म प्रोडक्सनको प्रस्तुति हास्य टेली श्रृङ्खला
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक दस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, यतेरीमा टोक्ने। धान खान्छ मुसा, चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
बा खै मलाई 200 रुपियाँ ल्याउ त, ब्राजिलको जर्सी किन्नु पर्यो।
जर्सी? ला भरे खाने यहाँ फर्सी छैन तँलाई जर्सी?
ए विधि वंश, मैले जर्सी किन्न के तिमीसँग 2 लाख रुपियाँ मागेको छु र? जब 200 रुपियाँ पनि के किचकिच गरिरहेको?
जब 200 त जन्मेर यत्रो भइस अझैसम्म 2 रुपियाँ कमाएर ल्याएर दिएको छस् मलाई?
बेलै भएको छैन मैले पैसा कमाउने। तिमीले त अहिलेसम्म 200 रुपियाँ नकमाए जस्तो कुरा गर्यौ। म त्यसै पनि बिजी मान्छे भए, त्यही भएर यो किचकिच किचकिच गरिरहने बानी छैन। मलाई खुरुक्क 200 रुपियाँ ल्याउ त।
के मसँग पैसा छाप्ने मेसिन छ र? लौ त नि, छोराले पैसा कमाउने योजना ल्याए भन्नु त्यो पनि छैन। अर्काको देशको जर्सी लाउन पैसा चाहियो अरे, हुने कुरा पो गर्नु मान्छेले।
हुने कुरा नगरेर मैले के रुने कुरो गरेको छु? म ब्राजिलको फ्यान हो, मलाई ब्राजिलको जर्सी चाहियो, चाहियो भनेपछि चाहियो चाहियो।
फ्यान होस् कि पङ्खा मलाई मतलब छैन, जर्सी लाउने भए किन्ने लाउने।
ए विधि वंश, तिमीले मलाई ह्यापेको हो, ताइरेको हो, तिमीले चिनेकै छैनौ। मेरो बडीगार्डको साउ। ओइ बडीगार्ड।
हजुर सर।
बाहिर आइज त। हाम्रा बालाई ताइरेको पावर कस्तो छ भन्ने थाहा नै छैन के। अनि सुन त।
हजुर।
त्यो भर्खर सहरबाट आएकी अन्जु छ नि, हो त्यसले कुन देशको जर्सी लगाइछ त्यो चाहिँ चेक गरेर आइज त जा।
हजुर, हस् सर।
धन्न बाले घरमा रङ चाहिँ ल्याएर राखेछन्। अब अन्जुले जस्तो कलरको जर्सी लगाउँछ मैले पनि त्यस्तै जर्सी लगाउँछु।
ला, यसले अर्जेन्टिनाको निलो जर्सी लगाएको रहेछ। अब मैले ताइरेलाई गएर ब्राजिलको जर्सी लगाएको छ भनिदिन्छु, त्यसपछि केटो जिल।
तालुमा आलु।
यसमा राखे अर्जेन्टिना, यसमा राखे पोर्चुगल, यसमा राखे ब्राजिल। तर अन्जुले कुन देशको जर्सी लगाइछ त?
ब्राजिलको प्यालो जर्सी लगाएकी छे।
हे बेसारेश्वरी माता, मेरो यो सेतो टी सर्टलाई पहेँलो बनाएर निकालिदेऊ। अब पर्छ अन्जुसँग लभ। ल हिँड केटा जाऊँ।
लभ लभ लभ, यो ललिता सीताको लभले त मेरो दिमागै ह्याङ बनाइसक्यो। जति बिर्सिन्छु भन्छु त्यति बिर्सिन सक्दैन।
दसैँमा टिका बिनाको निधार र यो वर्ल्ड कपमा जर्सी बिनाको ज्यान खल्लो लाग्दो रहेछ। यो बुढो पनि कहाँ गएको होला, यति बेलासम्म नआउनु। आफूलाई यहाँ जर्सी कति बेला लगाम जस्तो भइसक्यो।
ललिता।
ओहो टुप्पी, ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो त मलाई।
तिम्रो लागि त म देउतै त हो नि।
मेरो बुढालाई कहिलेदेखि गर्न भनेको काम गरेनन्, तिमीले गरिदिन्छौ र?
तिमीले भनेको कहिले नाइ भनेको छु र मैले? ल भन, तिम्रो लागि के गर्नु पर्यो? ज्यान मालिस गर्नु पर्यो?
होइन।
खाना पकाउनु पर्यो?
होइन होइन।
कपडा धुनु पर्यो?
नै।
त्यसो भए के गर्नु पर्यो? ल भन, तिम्रो लागि ज्यान हाजिर छ।
त्यस्तो केही होइन, मलाई अर्जेन्टिनाको जर्सी लगाएर अर्जेन्टिनालाई फुटबलमा सपोर्ट गर्न छ।
गर नि त फेरि, के भयो त?
मलाई अर्जेन्टिनाको जर्सी लगाउन मन छ, जाऊ न टुप्पी ल्याइदेऊ।
घरमा घरमा यस्तै, बाहिर बाहिर यस्तै। यो वर्ल्ड कपले मेरो रगतै चुस्ने भयो।
टुप्पी कुन सोचमा डुब्यौ? ल्याइदिनु भयो त जर्सी?
ल ल्याइदिने भयो।
खै नुन खाएका कुखुरा चाहिँ झोक्राएर गएका छन्, के लिएर आउलान् र जर्सी? हुन त टुप्पीले ल्याएनन् भने जर्सी नलाउने कुरा त भएन। बरु एकचोटि बुढालाई फोन गरेर हेर्छु।
भन्न खरमौली,
बुढा सुन न,
अब फेरि के भाउतो लाउने हो?
भन मेरी मायालु।
मलाई
मलाई के खुरुक्क भन्, मान्छे के कामले कहाँ हिँडेछ थाहा छैन।
त्यसै रिसाउनुहुन्छ। बजार गएको बेलामा मलाई एउटा अर्जेन्टिनाको जर्सी ल्याइदिनुहुन्छ कि भनेर फोन गरेको।
ए कहिलेकाहीँ तिमी राम्रै कुरा गर्छौ नि, मैले अझै जर्सी लिएर आएँ। ल
हस् बुढा। होइन, आज मेरो बुढालाई के भयो? जर्सीको कुरा गर्ने बित्तिकै खुसी भयो त। हुन त आफू पनि अर्जेन्टिनाको फ्यान भएर होला।
होला होला, वर्ल्ड कप चाहिँ ब्राजिलले नै जित्छ होला। हुन त मलाई जुन देशले जिते पनि बाल, आफू त होल रूपमा अन्जुलाई सपोर्ट गरिन्छ। ब्राजिलको जर्सी लाइन्छ, अन्जुलाई I love you ठोकिन्छ।
ए तपाईँको यत्रो आँट,
हजुर
तेरो आँटमा एकैछिनमा पानी भरिन्छ पक।
अन्जु, ओ my Anju,
भन।
हँ अर्जेन्टिनाको जर्सीमा तिमी?
Yes, I am diehard fan of Argentina. तिमी त ब्राजिलको फ्यान पो रहेछौ त। तिमी ब्राजिलको फ्यान हो भन्ने थाहा भएको भए त म तिमीसँग पहिलेदेखि नै बोल्ने थिइनँ।
तर तिमी ब्राजिलको फ्यान भन्ने थाहा भएर त म ब्राजिलको पङ्खा बनेको। अनि मलाई के थाहा त तिमी अर्जेन्टिना त्यस्तो कमजोर देशको सपोर्टर हो भन्ने। पेनाल्टी त म गए पनि हान्न सक्छु, मेस्सीले त्यति जब पेनाल्टी समेत हान्न सकेन।
मेरो मेसीलाई तिमीले त्यसरी आरोप लगाउने भयो, तिमी मसँग कहिले नबोल। वाउ शिशिर, तिमी अर्जेन्टिनाको फ्यान, म पनि अर्जेन्टिनाको फ्यान। तिमी र म भएर अर्जेन्टिनालाई फुल सपोर्ट गर्नुपर्छ है।
ए विधि वंश सकिएन त अब। भनेपछि अब अर्जेन्टिनाको जर्सी भिर्नुपर्ने अवस्था। ए झिल्के, तँलाई मैले अघि अन्जुले कुन देशको जर्सी लगाएछ चेक गरेर आइज भनेर पठाएको, यही हो चेक गरेको?
चेक त गरेको हो नि, पछाडिबाट हेर्दा अन्जु चाहिँ मानेछु, परेछ अर्कै केटी।
एउटा काम गतिलो गर्न आउँदैन, अपराधी। हिँड।
तालुमा आलु।
ए बुढी,
हजुर।
अर्जेन्टिनाको नपाएर के भयो र भनेर मैले त नेपालको जर्सी लिएर आएँ।
खै त
ऊ त्यहाँ छ,
मैले तिमीलाई यो जर्सी लिएर आउन भनेको हो र?
तैँले चिन्ता नगर्न बुढी, अर्जेन्टिनाको जर्सीले जत्तिकै दुध दिन्छ त्यति तैँले तनक्क घाँस काट्नुपर्छ नि। तेरो घैँटोमा घाम लाग्दाखेरि मलाई खुसी पो लाग्यो।
इस पलायो घैँटोमा घाम र काट्छु घाँस। मान्छेको बुद्धि देख्दाखेरि पनि अचम्म लाएर आउँछ। वर्ल्ड कपमा लाउने कपडा लिएर आऊ भनेको गाई पो ल्याएर मरेछन्।
तिमीले त्यो जर्सी पो भनेको, म त यो जर्सी पो लिएर आएँ। ल ल, जे भयो राम्रै भयो, तिमीले काम पनि नपाई खरबारीमा जाऊ, घाँस लिएर आऊ।
मैले घाँस काट्नु पर्ने? घाँस होइन, तिम्रो मन्टो चाहिँ काट्छु। हामी महिला दबेर बस्नेवाला छैन। 51% अधिकार पाइसकेका छौँ।
कर्तव्य 3% छैन, अधिकार 51% भनेर मात्रै हुन्छ।
जय नीलेश्वरी माता, मेरो यो पहेँलो जर्सीलाई निलोमा परिणत गरिदेऊ। खै त यहाँको निलो कलर?
निलो रङले कति मजाको काम गर्यो, ठ्याक्क अर्जेन्टिनाको जर्सी बनेर आयो। यति भएपछि त ललिता पनि खुस, म पनि खुस। किन चाहियो चाइनिज माल? यिनीहरूको बिचमा लफडा परे जस्तो छ। अब यिनीहरूसँग बस्यो भने यिनीहरूले मलाई मार्छन्। त्यसैले भाग टुप्पी भाग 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 भाग।
टुप्पी
म त्यसै पनि बिजी छु, घरतिर जान लागेको।
खै त मैले ल्याइदिन भनेको जर्सी।
ए ल्याइदिनु त ल्याइदिएछु।
ए नागा, मेरी बुढा तैँ जर्सी किन ल्याइदिनु पर्यो? हँ?
तिमी जस्तो नामर्दो सम्झेका छौ सबै पुरुषहरूलाई। महापुरुष हुन् महापुरुष हाम्रा टुप्पी। बुढा एउटा मलाई जर्सी किनेर ल्याइदेऊ न भन्दाखेरि जर्सी नलिएर आइदिएर बाटामा छोडिदिएको जर्सी गाई बोकेर आउने, आफूले पनि जर्सी नकिनिदिने, अर्काले ल्याइदिएको पनि देख्न नसक्ने के हो?
भो भो घुर्किन लगा, गतिलोको कामको लागि पैसा माग, जेबमा कसले दिन भनेको छु मैले? हँ?
दियौ दियौ र यस्तो हाल्छ, कहिल्यै एक रुपियाँ चाउने होइन। चुइया बुढो। ल्याउ टुप्पी जर्सी। म कस्ती देखिएकी छु?
राम्री।
ल हिँड जाम वर्ल्ड कप हेर्न।
ल जाऊँ।
यो स्वास्नी त झन् विरक्त लाएर आउँछ। स्वास्नीको मात्र के दोष भन्नु? यो देश, यो देशका जनता कामना काजका थर्ड क्लासको कपडा निकालेको छ, नेपालीलाई बेचेको छ। हामी नेपाली फेसन देखासिकी हाम्रा नेपाली।
के भयो के भयो? यो वर्ल्ड कपमा त कसै एउटी केटी नपट्टिएली भनेर पछि लाग्यो, चिल्लै भइयो।
यो गर्मीमा पसिना आएर होला चिल्लै भएको, केटी चाहिँ नपटेर होइन होला।
त नकरा त।
होइन ए ब्रोहरू, के बिच बाटोमा झगडा गर्दै हिँडेको?
कसलाई बुढो भनेको? सर भन् सर, ताइरे सर।
तँलाई सर किन भन्ने मैले? सर भन्ने जस्तो तेरो थोप्रा छ? झन् केटाहरूलाई फाइदा हुने काम छ भनेर भनिदिउँ भनेको झन् उल्टै ठुलो हुन्छ।
सरी यार सरी, भन्न त के काम छ फाइदा हुने?
आज नेताको घर फुटबल हेर्ने प्रोग्राम छ, जा, केही फाइदा त होला नि तँलाई।
फुटबल हेरेर के गर्नु? न केही न केही।
चुप लाग, फुटबल हेर्दा चिया र बिस्कुट खुवाउने पनि कुरो छ, कुरा गर्छ।
ए भनेपछि चिया र बिस्कुट नै पो खुवाउँछन्? त्यसो भए केटो चलो। ओ बडीगार्ड भाइ, के छ विचार, जान्छस् र त पनि?
हजुर, मेरो पनि त मुख छ नि।
ए ल हिँड त्यसो भए।
तालुमा आलु।
Del Kun. En esa época era suegro. Facilito, el propio Maradona. Zabaleta.
Brazil Brazil Brazil.
Argentina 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 Argentina.
ए खुर्को निस्केर जा, कस घरमा बस्छ टिभी जस्तो अघिदेखि घोक्रो खुलाउँदा चिच्याउँदै गरेर बस्छस्। जा निक्ल गयो, जा जा जा।
ए दुश्मनहरूलाई निकालिदिए।
Brazil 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 Brazil
दाजी, म भित्र छिर्न सक्छु?
पहिला भन त कुन देशको फ्यान?
म फ्यान होइन, म नेपालको म्यान।
मजाक नगर, त कुन देशको सपोर्टर होस् खुरुक्क भन, भित्र छिर्ने मन छ भने।
पहिला तपाईँ भन्नु कुन देशको सपोर्टर?
देखिनस् म ब्राजिलको।
ए तपाईँ ब्राजिलको पो सपोर्टर हो? म पनि त ब्राजिलकै सपोर्टर हो नि।
ल ठिक छ। अनि भाइ त कुन देशको सपोर्टर नि?
ए यो पनि ब्राजिलकै खुङ्खार सपोर्टर हो। ल आइज, यता बस यता बस।
Del Kun. En esa época era suegro. Facilito, el propio Maradona. Zabaleta. Messi. Messi. La espera abierto.
अनि तपाईँहरूले चिया बिस्कुट खाइसक्नु भयो कि खाना बाँकी नै छ?
खाएको छैन, एकछिनपछि खाने हो, त्यही पनि ब्राजिलले जित्यो भने मात्र।
त्यसो भए त जाम हामी, गेम सकिने बेला हामीलाई।
ब्राजिलको सपोर्टर भएर कहाँ जाने कुरा गर्छ यसले? सँगै बसेर हुटिङ गर्नुपर्छ।
बस्न त बस्थेँ कि, तर हल्का भोक पनि लागेको छ।
पख्न त, तेरो लागि स्याउ केरा सबै फ्री छ।
खाना त म सबै खान्थेँ, तर भो म घरै गएर खान्छु।
खाना त तैँले सबै, यो सबै खा अनि ब्राजिलको हुटिङ गर्नुपर्छ।
ओके छ त, त्यो पनि ल्याऊ।
खाना त ल खा, ल तैँले पनि खा ल।
ल हेर, तपाईँहरूले हेर्नुहोस्।
के यार है। Shit. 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 Yes, yes, come on, come on. Shit.
खतरा मिठो भयो।
अब ब्राजिलले हार्ने निश्चित छ।
तपाईँहरू यहाँ टिभी हेरेर बस्नुहोस्, उहाँ भानु बारीमा आत्महत्या गर्ने प्रयासमा छ।
आत्महत्या? के गरेको? खेलकुदको लागि पनि कसैले ज्यान दिन्छ?
खेल मात्र मनोरञ्जनको लागि खेलिन्छ, खेलकुदको लागि ज्यान लिने र दिने काम नगरौँ।